डाइट कोला देख्न सक्नुहुन्छ, डाइट कोला यो दिन्छु 6वटा। त्यसपछि मेरो स्याम्पू छ एउटा, ल हेर्नुहोस्।
दर्शक नमस्ते साथीहरू, सन्चै आराम हुनुहुन्छ? आजको न्युज ब्लग्समा हजुरहरूलाई स्वागत छ। आजको दिन चाहिँ मेरो वेनेसडेको दिन मेरो खास्टी हुन्छ होइन। सो आज चाहिँ मेरो बिदाको दिन हो, त्यसैले चाहिँ फेरि आज मैले भिडियो पनि बनाउन लागेको छु। सो अरू बेला टाइम मिल्दैन, त्यही भएर चाहिँ आज बुधबारको दिनमा मैले भिडियो बनाउँछु। सो भर्खर भर्खर उठेँ, अब चाहिँ उठेर चाहिँ मैले के गर्नु छ भने अब चिया बनाउँछु, यसो पपकर्नहरू बनाउँछु। पपकर्न मकैको के भन्छ हामीले त्यसलाई नेपालमा मकै, त्यो चाहिँ हो। अनि त्यसपछि अब चिया पकाउने, चियासँग त्यसलाई चाहिँ खाने। सो अहिले चाहिँ म ब्रेकफास्ट बनाउँछु, त्यसपछि खाना पछि खाना त सायद हामीले आज बनाउँदैन होला जस्तो लाग्छ मलाई होइन, त्यही पनि अब हेर हामीले के गर्छौँ होइन। सो अहिले चाहिँ हामीले ब्रेकफास्टको लागि चाहिँ रेडी गर्न पऱ्यो। सो म एकछिनपछि फेरि हजुरलाई मैले भिडियो बनाएर अपलोड गराउँछु।
सो मैले गाइज यति बेला बनाउन गइरहेको छु चाय। अनि त्यसपछि यसमा चाहिँ मैले बनाउँछु मकै। मकै जस्तो हाम्रो नेपालमा चाहिँ हामीले फुला बनाएर खाइन्थ्यो नि गाउँ गाउँमा चाहिँ घरघरमा होइन, त्यही चाहिँ मैले अब यसमा पकाउन लागेको छु। सो मैले चलाउन लागेँ ग्यास। ग्यासलाई पहिला यताबाट ओपन गर्नु पऱ्यो। एकदम टाइट छैन, पुरानो भयो त्यसैले गर्दा टाइट पनि छ। सो यतापट्टि चाहिँ यो चाहिँ हाम्रो ग्यास बल्यो, यता चायको लागि अनि यता मकैको लागि। सो यता मैले यसलाई यसमा बसालिदिएँ। सो म लिएर आउँछु पहिला तेल, किनभने मकै बनाउनुभन्दा पहिला हल्का तेल हाल्नु पऱ्यो। म तेल लिएर आउँछु। सो मैले देखाउनु चायको लागि चाहिँ मैले चाहिँ यो चियापत्ती युज गर्छु, टी ब्याग होइन। यो टी ब्याग चाहिँ मैले युज गर्छु किनभने अरू चाय त मलाई अरू पनि मनपर्छ, तर यो चाहिँ टी ब्याग चाहिँ मलाई लास्टै मनपर्छ। त्यो टी ब्याग मैले चायमा हाल्छु होइन। सो सुगरको लागि चाहिँ मैले यो स्टेभिया सुगर भन्ने चाहिँ होइन, स्टेभिया सुगर मैले यो चाहिँ धेरै युज गर्छु। मैले अरू व्हाइट सुगर चाहिँ मैले धेरै युज गर्दिनँ, यो चाहिँ मैले युज गर्दिनँ। सुगरमा चाहिँ तपाईँहरूले चाहिँ जस्तो अब कसैलाई डायबिटिज हुन्छ, डायबिटिजमा पनि होइन यो खान सक्नुहुन्छ होइन भने अब हजुरले चाहिँ सुगरमा डायबिटिज सुगर व्हाइट सुगर मन पर्दैन भने हजुरले चाहिँ स्टेभिया सुगर पनि हाल्न सक्नुहुन्छ। सो मैले दुईवटा चियापत्ती टी ब्याग हालेँ अनि स्टेभिया सुगर हालेँ। अब र यता चाहिँ मेरो मकैको लागि अब यसमा मैले तेल हाल्छु। मेरो तेल यसमा मैले हालेँ तेल, हस् त्यो तेल हालेँ। यो मेरो मकै, यो रेडिमेड मकै पाउँछ हाइपर मार्केटमा, साउदी अरबमा हाइपर मार्केटमा रेडिमेड पाउँछ। सो यसमा चाहिँ पहिला हामीले हाल्ने अलिकति नुन, त्यसपछि मकै, हाम्रो मकै फुल्न लाग्यो। सो हाम्रो मकै चाहिँ भइसक्यो, यसलाई हाल्नु पऱ्यो थालमा। साथीहरू अब मैले चाहिँ नास्ता सास्ता गरिसकेँ, देखिसक्नुभयो हजुरले मेरो नास्ता गरेको।
नास्ता गरिसकेँ। अब एउटा निन्जा एप्लिकेसन भन्ने डेलिभरी जस्तो तपाईँको हङ्गर स्टेसन छ साउदी अरबमा, त्यसरी नै चाहिँ एउटा निन्जा डेलिभरी भन्ने पनि छ। निन्जा डेलिभरीबाट चाहिँ हामीले चाहिँ जस्तो कुनै सामान मगायो भने अहिले चाहिँ अफर चलिरहेको छ। यो मेरो ख्यालमा 11 सेप्टेम्बर, अक्टोबर, यो अक्टोबर नोभेम्बर 11 नोभेम्बरसम्म छ कति, त्यति बेलासम्म हजुरले कुनै पनि सामान मगाउनु भयो भने हजुरले चाहिँ त्यसमा डिस्काउन्ट पाउनुहुन्छ। डिस्काउन्ट भन्नाले चाहिँ जस्तो 25 रियलसम्मको हजुरहरूले चाहिँ त्यसमा चाहिँ हजुरहरूले 25 रियलसम्मको चाहिँ भाउचर पाउँछ। त्यो 25 रियल हजुरहरूले चाहिँ युज गरेर जस्तो लगभग तपाईँको चाहिँ 30देखि लिएर 35 तपाईँको इच्छा होइन, जस्तो लगभग तपाईँको 30सम्म हुन्छ, 30सम्म अफर हुन्छ। तपाईँको 25 रियलको सामान छ, तपाईँको 25 रियलको भाउचर छ भने त्यसमा हजुरले 30-35 रियलको सामान अर्डर गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ हजुरहरूले चाहिँ 6-7 रियल जस्तो कि अब एउटा चिया तपाईँले एउटा कफी अर्डर गर्नुभयो भने हजुरलाई 28 रियल कफी पर्छ भने हजुरले चाहिँ कति पे गर्नुपर्छ भने मात्र 2 रियल पे गर्नुपर्छ, 2 रियल पे गर्नुपर्छ। अनि त्योभन्दा माथि तपाईँले चाहिँ महँगो सामान अर्डर गर्नुभयो भने जस्तो 100-200 चाहिँ त्यसमा चाहिँ तपाईँको 25 रियल माइनस हुन्छ। अनि त्यसमा जति बाँच्छ त्यो चाहिँ हजुरले पे गर्नुपर्ने हुन्छ। सो यो चाहिँ एकदम धेरै राम्रो छ होइन। अब त्यतिर हामीलाई त चाहिएको अब जस्तो चाय कफीहरू, अब जस्तो सफ्ट ड्रिङ्कहरू, अब केही पनि होइन, जस्तो मिल्क सिल्क उतिखेर तपाईँले अर्डर गर्ने बित्तिकै लगभग 15 मिनट 20 मिनटभित्रभित्र तपाईँको अर्डर हजुरको घरमै पुग्छ अथवा तपाईँले जहाँ काम गर्नुहुन्छ त्यहीँ पुग्छ। सो आउनुहोस्, मैले हजुरहरूलाई चाहिँ कसरी बनाउने यो एप्लिकेसन कसरी यसमा चाहिँ हामीले चाहिँ रजिस्टर गर्ने भनेर मैले हजुरहरूलाई देखाउँछु। सो अहिले चाहिँ फास्ट फुडको चाहिँ त्यसमा चाहिँ धेरै चाहिँ ग्रोसरीको छ, फास्ट फुडको छ होइन, थुप्रै छ त्यसमा, फल फ्रुटहरूको छ, फ्रुट्सहरू। सो अहिले चाहिँ फास्ट फुडको चाहिँ उसले चाहिँ बन्द गरेको छ, किनभने फास्ट फुडको चाहिँ धेरै ट्राफिक हुनाले गर्दाखेरि चाहिँ फास्ट फुड अहिले चाहिँ उसले बन्द गरेको छ। सो अहिले हजुरहरूले चाहिँ ग्रोसरीमा चाहिँ अर्डर गर्न सक्नुहुन्छ। केही पनि अब साबुन सुबुन, सरफहरू, तेलहरू, दुधहरू सब के के चाहिन्छ हजुरले, बिस्कुट सिस्कुट, चाय सबै हजुरले चाहिँ अर्डर गर्न सक्नुहुन्छ। र आउनुहोस्, हजुरहरूलाई चाहिँ कसरी चाहिँ त्यसमा रजिस्टर गर्ने अनि कसरी अर्डर गर्ने भनेर मैले हजुरहरूलाई देखाउँछु।
प्ले स्टोरमा गएर हजुरहरूले चाहिँ निन्जा एप्लिकेसन डाउनलोड गर्नु होला हैन। डाउनलोड गरिसकेपछि हजुरले
करेन्ट लोकेसन भनेछ, करेन्ट लोकेसनमा हजुरले चाहिँ अब जहाँ जुन ठाउँमा हजुर हुनुहुन्छ त्यही ठाउँमा चाहिँ हजुरले चाहिँ लोकेसन राख्न सक्नुहुन्छ। हजुरले अथवा काम गर्ने ठाउँमा पनि राख्न सक्नुहुन्छ। हजुरले हजुरको रुम छ त्यहाँ पनि हजुरले राख्न सक्नुहुन्छ। मैले चाहिँ करेन्ट लोकेसनमा क्लिक गरेँ। त्यसपछि हजुरले करेन्ट लोकेसन यहाँ पनि देखाउँछ। करेन्ट लोकेसनमा यसरी कन्फर्म एड्रेस गरिदिनु होला। अब म जस्तो होममा छु, म अहिले ड्युटीमा छैन, सो मैले अर्डर गरेँ भने यहीँ आउने मेरो सेभ एड्रेस गरिदिनु। त्यसपछि हजुर तलतिर गएर चाहिँ एकाउन्टमा भयो भने एकाउन्टमा थिच्नु होला। यो तलतिर हजुरले चाहिँ यहाँबाट चाहिँ 5 नम्बरमा हजुरले एकाउन्ट भन्ने देख्नुहुन्छ, एकाउन्टमा क्लिक गरिदिनु होला। अब कन्टिन्यू विथ गुगल भन्छ, कन्टिन्यू विथ मोबाइल नम्बर, हजुरले चाहिँ कन्टिन्यू विथ गुगल गर्नु होला। Continue with mobile, sorry continue with mobile, मोबाइलमा गर्नु होला। मोबाइलमा अब मैले जस्तो यहाँ मेरो साउदीको नम्बर छ, कन्टिन्यू गरिदिएँ। त्यसपछि मलाई आउँछ कोड, यो ओटिपी आइसकेछ, ओटिपी आयो अनि यहाँबाट कपी गरिदियो। अनि यो चाहिँ हाम्रो एकाउन्ट बनिसकेछ। सुरुमा एड गरिसकेपछि हजुरले जस्तो अब यहाँ फास्ट फुड देख्नुहुन्छ, फुडमा चाहिँ अहिले केही अप्सन, फुड अहिले केही पनि आउँदैन। हजुरले ग्रोसरीमा चाहिँ अब जस्तो अब हजुरले यहाँ चाहिँ देख्न सक्नुहुन्छ कफीहरू, fruit and vegetables, bread, bakery भनेर छ, दुधहरू, मिल्कहरू केही पनि हजुरले अर्डर गर्न सक्नुहुन्छ। सो मैले चाहिँ यहाँ चाहिँ पहिल्यै चाहिँ 32 रियल 45 हलालाको मैले चाहिँ सामान यहाँ मैले अर्डर गरेको छु, मैले गरेको छु यहाँ एड टु कार्ट गरेको छु। एड टु कार्ट गरेको छु 17 रियल 50 हलाको मेरो कोको कोला यो, अनि 14 रियल 95 हलाला यो मेरो चाहिँ स्याम्पू हो। सो मैले चाहिँ यसलाई चाहिँ मैले यहाँबाट कन्टिन्यू, हजुरले चाहिँ कोला जस्तो चुने कोला यहाँ देखाउन सक्नुहुन्छ। यो मेरो 32 रियल 45 हलालाको भयो। अब म यहाँ चाहिँ ओके गर्छु। सो देख्न सक्नुहुन्छ साथीहरू, हजुरले चाहिँ 34 रियल यहाँ देख्नुहुन्छ, 34 25 रियलको भाउचर हुन्छ हाम्रो।
त्यसपछि अब मेरो टोटल सामान 34 रियलको हो, 3245 हलाला हो। त्यो अहिले मैले कति पे गर्नुपर्छ भने 7 रियल 45 हलाला, जम्मा जम्मा 7 रियल 45 हलाला। 7 रियल 45 हलालामा हाम्रो यो कोला पनि आउँछ, अनि त्यसपछि तपाईँको यो स्याम्पू पनि आउँछ। हामीले अदरवाइज हामीले चाहिँ बिना अफरको अर्डर गर्ने हो भने हामीलाई चाहिँ धेरै महँगो पर्न जान्छ, लगभग 35-36 रियलको पर्न जान्छ। सो मैले यहाँ चाहिँ प्लेस अर्डर भनेर लेखेको छ, प्लेस अर्डरमा क्लिक गर्छु। त्यहाँबाट add to new debit card भनेर चाहिँ यहाँ भनेको छ। कार्ड नम्बर उसले कार्ड नम्बर हाल्न भनेको छ। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब उसले प्लेस अर्डरमा प्लेस अर्डर गर्ने, अनि त्यसपछि फेरि सिसिबी नम्बरको कोड माग्छ। सिसिबी कोड हजुरको कार्डको पछाडि हुन्छ। अब यहाँ भनेको छ पे, मैले यहाँ चाहिँ गरेँ पे। अब हजुरलाई चाहिँ यसरी म्यासेज आउँछ, ओटिपी आउँछ। मेरो ओटिपी आइसकेछ 1326। सो साथीहरू देख्न सक्नुहुन्छ हजुरले चाहिँ मेरो सामान चाहिँ अर्डर भइसकेछ। अहिले केही समयमा मेरो सामान यहाँ आइपुग्छ। यसले चाहिँ 4 बजेर 24 मिनटको समय दिएछ। 4 बजेर 24 मिनटभित्र मेरो सामान यहाँ आइपुग्छ। सो अहिले चाहिँ 3 बजेर 5 मिनट भएछ। ल हेर्नुहोस्, हामीले अरू नुनबाट चाहिँ अरूबाट गर्ने हो भने हामीलाई चाहिँ एक हप्ता 2 दिन 3 दिन 4 दिन लाग्छ। तर यसले चाहिँ तपाईँलाई चाहिँ 3:55 4 बजेर 24 मिनट यसको मतलब 4 बजेर 24 मिनट हजुरको चाहिँ म्याक्सिमम् टाइम हो, त्योभन्दा पहिले पनि आउन सक्छ। सो देख्नु हजुरहरूले साथीहरू एकदम सजिलो छ, एकदम सजिलो छ। हजुरलाई धेरै समय पनि हजुरले केही धेरै पैसा खर्च गर्न परेन। नोभेम्बरसम्म छ, नोभेम्बरसम्म हजुरले चाहिँ केही पनि सामान मगाउनु भयो भने हजुरले चाहिँ सजिलो पाउनुहुन्छ। सो गाइस मेरो अर्डर आइसकेछ। एक्चुली ड्राइभर चाहिँ यहीँ आएर उभिएको रहेछ। सो यो तल यो गाडी आएर उभिएको रहेछ, मलाई थाहा भएन होइन। सो मेरो चाहिँ यो अर्डर आइसकेको रहेछ। सो आउनुहोस् हेरौँ, यो चाहिँ मैले अर्डर गरेको डाइट कोला देख्न सक्नुहुन्छ, डाइट कोला दुई दुई चाहिँ 6वटा। त्यसपछि मेरो स्याम्पू छ एउटा, ल हेर्नुहोस् यो स्याम्पू हर्बल एसेन्सको। सो यही निन्जाको अहिले अर्डर मगाएको, मैले अर्डर गरेको यही हो। ल हेर्नुहोस् कति छिटो आयो भनेपछि तपाईँको धेरै धेरै 10-15 मिनटको भित्रभित्र अर्डर आयो मेरो। सो गाइस हजुरहरूले देखिसक्नुहुन्छ मेरो सामान अर्डर आइसकेको छ। किनभने अब अर्डर आइसकेको रहेछ पहिल्यै, मैले गाडी देखेको त थिएँ एकचोटि, पछि मैले त्यसले बोलाउँदा पनि बोलाएन होइन, मेसेज पनि आएन, सामान आइसकेको रहेछ, नत्र फोन गर्छ होइन। सो अन the way भनेर लेखेको रहेछ। सो मेरो अर्डर चाहिँ आइसक्यो। मैले डाइट कोलाहरू मगाएको थिएँ, अनि यो स्याम्पू मैले अर्डर गरेको थिएँ, यो स्याम्पू। सो मेरो अर्डर चाहिँ निन्जाबाट आइसक्यो। त हजुरहरूले देखिसक्नुहुन्छ कति छिटो 10 मिनट 15 मिनटको भित्रभित्र मेरो अर्डर आइसक्यो। सो हजुरहरूले पनि निन्जा एप्लिकेसन अहिले 11 नोभेम्बर कति नोभेम्बरसम्म छ होइन, चेक गर्नु होला एप्लिकेसनमा। अनि तपाईँले चाहिँ यसै गरी चाहिँ सामानहरू मगाउनु होइन। 25,000 तपाईँले स्टार्टिङमा चाहिँ अर्डर गर्नुभयो भने हजुरलाई 25 रियलको भाउचर दिन्छ होइन भने मैले तपाईँलाई चाहिँ एउटा मेरो युट्युबमा चाहिँ मैले डिस्क्रिप्सनमा मैले चाहिँ एउटा कोड राखिदिन्छु होइन, त्यो रेफर कोड राखिदिन्छु, रेफर कोड युज गर्नुभयो भने हजुरले चाहिँ पहिलोचोटि चाहिँ 25 रियलको भाउचर पाउनुहुन्छ अनि तपाईँले सामान अर्डर गर्न सक्नुहुन्छ। एकदम सजिलो छ, एकदम इजी छ, धेरै पैसा पनि लाग्दैन। सो यो तपाईँले कोला किन्न जानुभयो भने बाहिर तपाईँलाई 17-18 रियलको पर्छ, अनि यही तपाईँलाई चाहिँ स्याम्पू किन्न जानुभयो भने तपाईँलाई चाहिँ यो 20-22 रियलको स्याम्पू पर्छ। सो मलाई चाहिँ यो कति पर्यो भन्दा चाहिँ 7 रियल 45 हलाला। यो चाहिँ दाल पाक्दैछ, दाल पाक्दैछ, यतापट्टि भात पाक्दैछ मेरो। सो खाने अनि त्यसपछि आराम गर्ने, एक दिन छुट्टीमा चाहिँ आराम गर्नुपर्छ, रेस्ट गर्नुपर्छ। अब पैसा सैसा छैन कतै घुम्नको लागि होइन।
सो हजुरहरूले चाहिँ जसै गरी मैले सामान मगाएको छु त्यसै गरी हजुरहरूले चाहिँ सामान अर्डर गर्नुहोला, अथवा हजुरहरूले केही कुनै कुरा बुझ्नु भएन भने मलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, अथवा मेरो वाट्सएप नम्बर मैले हाल्छु, वाट्सएप नम्बर हजुरहरूले मेसेज गर्नुहोला है त। अनि सामान पक्कै मगाउनु होला, किनभने अहिले भर्खर चाहिँ हाम्रो नेपाली दाजुभाइ जति पनि हुनुहुन्छ साउदी अरबमा चाहिँ होइन, एकअर्कालाई चाहिँ सपोर्ट गरेर एकअर्कालाई चाहिँ सेयर गरेर भिडियो सेयर गरेर उहाँहरूसम्म पुऱ्याइदिनु होला। उहाँहरूले पनि हेरेर चाहिँ यसै गरी सामान मगाउनुहुन्छ। अहिले त तपाईँले युट्युबमा हेर्नु भने युट्युबमा त जति पनि भिडियो बनाएको छन् होइन निन्जाको बारेमा चाहिँ। सो मैले चाहिँ हजुरलाई रियल कुरा बनाएँ। फास्ट फुडको चाहिँ कुनै पनि अहिले सेक्सन छैन, किनभने फास्ट फुड अहिले पुरै ब्लक गरेको छैन, अर्डर हुँदैन। हजुरको ग्रोसरीमा मात्रै अर्डर छ। ग्रोसरीमा चाहिँ कुनै पनि तेल साबुन हजुरले चाहिँ दुध सुध केही पनि तपाईँले मगाउन सक्नुहुन्छ है त। हवस् त, बाई बाई। नेक्स्ट भिडियोमा फेरि हजुरलाई म भेट्नेछु। अहिलेको लागि बाई बाई।